वर्षको गोल्डन जुब्ली मनाएर यो राखियो रहेछ। यहाँ राम्रोसँग फुल सजाइएको छ। उद्योग म्याग्दी वाणिज्य सङ्घ 16 वर्षको अवसरमा स्थापित स्वर्ण स्तम्भ मिति 2077 6 19 गते बेनी नगरपालिका नगर प्रमुख श्री हरकुमार श्रेष्ठ र म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री उत्तम कुमार कर्माचार्यज्यूहरूबाट संयुक्त रूपमा शिलान्यास भई राष्ट्रिय सभाका सम्माननीय सदस्य अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यूबाट यो उद्घाटन भएको रहेछ 2077 सालमा। यो चाहिँ हस्पिटल चोकको मेन बेनी बजार स्वागत गरेको द्वार छ। यहाँ प्रवेशद्वार, यताबाट चाहिँ मुस्ताङ जान्छ, जोमसोम, गलेश्वर अनि रघुगङ्गा, यो वाखेत पाटलाखेत सबै यता एरिया पर्छ। यो चाहिँ पर्वत छ, यो पर्वत हेर्नुहोस्, विशाल पर्वत, नाम पनि पर्वत जिल्ला कालीपुल बेनीको पुरानो मुख्य बजार। अहिले चाहिँ नि यस्तो विकास। यहाँ ठुलो ठुलो भवनहरू बनेको छ। यो यहाँबाट जान्छ फेरि ठ्याक्क काठमाडौँ, पोखरा, नारायणगढ, चितवन, पुरा यहाँबाट बस लाग्छ। यो होटल लक्ष्मण थकाली भान्साघर रेस्टुरेन्ट लज, यो कालीपुल बस पार्कको छेउमा रहेको धौलागिरी रेस्टुरेन्ट मोमो चाउमिन थकाली खानामा हामी पोखराबाट आएका 10 जना गुरुको अलिअलि खानपान हुने कार्यक्रम छ। दुल्हा यहाँ हुनुहुन्छ, कान्छो सालो कमल भण्डारीज्यू। ल फटाफट मोमो चाउमिन ल ल खानुहोस्।
ड्राई मिक्स हो यो, ड्राई मिक्स।
अह ल अह ल, मेरो लागि यहाँ तयार हुन्छ। ल यता त खाइसक्नु भएछ। ल लाज नमान्ने खानुहोस् है सालीज्यू।
भिनाजुको लागि हो। भिनाजु आउँदैछ यता।
फोन गर्दा काटियो है।
मोमो खाँदैछु कालीपुलमा।
ज्वरो त त्यो त भएको छैन।
खाँदैछ मोमो
मिठो, धेरै फ्लेभर हो।
हो।
पछाडि भन्दा त्यो त के कसरी भयो भन्दा मलाई रुगा लागेको छ।
अझै खाने मोमो?
नखाने।
मिठो रहेछ मोमो।
बेनी आएर पुर्णगाउँ जाने गाडीमा सामान
अलि खाने के गर्यो? चम्चा अट्क्यो र
होइन, अर्कैको निकाल्ने आज।
पहिला खाऊ अनि बल्ल निकाल्नु, मिक्स गरेर खाऊ। के
यो सबै खान सकिन्छ?
किन?
सकिन्छ सबै खान सकिन्छ सबै?
चना के पनि हालिदिएर रहेछ।
कति वर्ष पुग्यो अरे? 8 वर्ष?
नो।
ए 9 वर्ष मान्छेले यति ठुलो प्लेटमा खानु पर्ने रहेछ ल। चाउमिन मोमो ल, गुड गुड गुड।
यता चाहिन्छ टेबल सर्भिस
खै यता चाहिन्छ ल यहाँ ठुलो मान्छेलाई।
चाहियो?
राख्नु।
गोपाल जोडीहरू जानुभएको थियो उही मनोज जानुभएको थियो कान्छी उताहरू के
जानु भनेर
कति भयो सब्जी हाम्रो ठ्याक्क पैसा?
अहिले एउटा मोमो छैन अर्को।
अझै छ एउटा।
छैन छैन,
एउटा भन्नु पऱ्यो
यो चाउमिन भनेको आइसक्यो, Half chowmein.
हो। Momo छैन रे बाबु।
मोमो छैन बाबु।
खाम खाम ल्याउनु।
एउटा भन्नु।
ए ऊ उतै उतै होला।
ए त्यता थप्ने भन्दा
ए ल ल, अँ
खानुहुन्छ होला नि।
आठवटा मोमो भयो है।
हजुर हजुर।
आठवटा भयो, दुईवटा ड्राई मिक्स।
नमस्कार।
दुईटा होइन, एउटा।
कता हुनुहुन्छ?
दुईवटा हो, दुईवटा हो।
दुईटा होइन, एउटा हो। एउटा चाहिँ भाइ बाबुले ब्यागबाट निकालेको के।
आउनुभयो? हामी पनि भर्खरै त्यो
दुईवटा हो क्या ड्राई मिक्स?
एउटा हो, एउटा हो।
पोखराबाट यहाँ
ए दुईटा हो।
दुईवटा हो कि म हामीले हालिरहेछ।
ए ल ल ल, के छ?
तपाईँहरूलाई बरु लिने कुरै हुँदैन, भन्नुहोस् न।
हवस् हवस् हवस्, सही कुरा सही कुरा।
हजुर।
ब्यागबाट निकालेको फेन्टा, म त फेन्टा होला भनेर।
मैले ड्राई मिक्स भनेको कि।
काका खाने? म त फेन्टा होला भनेर।
ए आज आउनुभयो। अनि सुन्नु न, मैले यहाँ चाहिँ हजुरको होइन, अनि श्यामजयको, सुनिताको है, अनि
खान्न म त फेरि।
आठवटा मोमो, दुईवटा ड्राई मिक्स, एउटा भेज चाउमिन,
हाम्रो माइलीको होइन, सबै कार्ड उठाएको छु। तर अब भोलि पर्सि इङ्गेजमेन्ट भयो होइन,
एउटा हाफ हो,
एउटा हाफ,
अब त्यो कार्ड चाहिँ त्यहाँ हाम्रो लक्ष्मीलाई सोध्छु क्या मैले।
अन्त एउटा फेन्टा हो।
एउटा फेन्टा हो।
इङ्गेजमेन्ट नभइकन कार्ड चाहिँ उठाएर आएन हो।
1790 भयो।
हो,
त्यो म सम्झ ल, अनि चाहिँ समय निकाल्न माथि आउनु पऱ्यो नि बहिनी बहिनी होइन। हजुर, त्यो पर्सिको इङ्गेजमेन्ट अब जान लाग्नु कालीपुल। हजुर।
त्यस्तो खाने होइन, एकैचोटि चर्को हुन्छ, ऊ हुन्छ।
धन्यवाद, एकदम मिठो रहेछ, चटनी पनि टाटो रहेछ एकदम।
भाङ्गोको रहेछ कस्तो मिठो।
होइन,
धौलागिरी भेटघाट मोमोमा।
हजुर,
तपाईँहरू पनि आउनु होला खाना खानलाई, मोमो खानलाई।
छ बस्नुभएको अनि फेरि सामान पनि पुऱ्याउनु पऱ्यो होइन।
भाङ्गोको रहेछ नि गजबको, कस्तो मिठो भाङ्गोको चटनी एकदम मिठो रहेछ कि।
त्यो भएर पनि जाने अब।
हजुर होइन गुरुजी।
के के
ठिक छैन, म
यहीँ भन्नाले
ल मोमो चाहिँ खाइसक्यो च्याप्प 1700-1800को। ल यो गाडीमा चाहिँ नमस्ते टोटके एकदम आकर्षक पोस्टर टाँसिएको रहेछ। पुर्णगाउँ बेनी एक्सप्रेस छ। यो गाडी तपाईँहरूले रिजर्भ गर्न चाहनुहुन्छ अथवा गाडी पुर्णगाउँ जानुहुन्छ भने यस नम्बरमा सम्पर्क गर्नुहोस् है। ग 1 ज 6416 नम्बरको एकदम व्यवस्थित छ। सार्वजनिक टोयलेट, सार्वजनिक शौचालय छ तल। आयुर्वेदिक ल आयुर्वेद स्वास्थ्य केन्द्र छ म्याग्दी जिल्लाको। हेर्नुहोस्, अब हामी आयुर्वेदिकतर्फ लाग्नुपर्छ एकदम स्वास्थ्यको लागि। जलजला काठमाडौँ पोखरा कोसुम्बा बागलुङ बेनी। ए यो बस जाँदैछ अब पोखरा लाग्दैछ। ल हेर मोबाइल बिजनेस घर घरमा यस्तो हुँदैछ यहाँ। ए चुलो सुलो बिग्रेछ भने आउने चढ्ने अब। हस् हस् हस्।
चुरा गाडीमा चुराको कस्तो राम्रो गरेर मिलाएर राख्नु भएछ रहेछ तपाईँले
ए अगाडि पुर्णगाउँ भेटौँला, किनभने तपाईँहरू अगाडि सिटमा हुनुहुन्छ।
ओके।
ल बाई बाई।